तपाईँहरूको है सिङताम कमानका पुरानो मालिकले है अहिले के तपाईँहरूलाई केही पत्राचार गरेछ या तपाईँहरूसँग के वार्तालाप गरेका छन् या आउने र उनीहरूले बगान खोल्ने विषयमा उनीहरूको अडान चाहिँ के रहेको छ बताइदिनुहोस्।
उनीहरूको अडान चाहिँ हामीले बुझ्न सकेको छैनौँ, यही कुरा छ। मेन चाहिँ अब उनीहरूले टालेको नोटिफिकेसनमा चाहिँ माथि चाहिँ लेखेको छ लकआउट, मुनि चाहिँ लेखेको छ फेरि सस्पेन्सन अफ वर्क। अब त्यो त अब भएन नि, कि त लकआउट पूर्ण रूपले हुनु पर्यो कि सस्पेन्सन अफ वर्क हुनु पर्यो। त्यहाँ चौकीदारहरू चाहिँ खटाइने छ, अनि मालिकहरूलाई के अरे मालिकहरूको सेक्युरिटी जबसम्म हुँदैन, कमानको जुन सेक्युरिटीहरू हुँदैन तबसम्म हामी कमान चलाउँदैनौँ भनेर लेखिरहेछ, माथि फेरि लकआउट भनेर लेखिरहेछ। त्यो स्पष्ट हुनु पर्यो नि, कि लकआउट हुनु पर्यो कि सस्पेन्सन अफ वर्क हुनु पर्यो। तर यो मालिक चाहिँ आउँछ भनेदेखि अब चाहिँ सबै कुरो लिएर सबै कुरो दिएर आउनुपर्छ, नत्र चाहिँ हामी घुस्न दिँदैन। यति चाहिँ। विशेष गरी आज हामी 2 महिना अगाडिदेखिको बन्द सिङताम चियाबारीका 13 वटा समाजका प्रतिनिधि, साथमा सभासद है, अनि हाम्रा ग्राम पञ्चायत प्रधान सिङताम क्षेत्रका लिएर र साथै सम्पूर्ण ट्रेड युनियनलाई लिइकन आज यो सिङताम बगानबारे विषय लिएर हामी मिटिङ बस्यौँ। विशेष गरी यस मिटिङमा हाम्रा सिङताम क्षेत्रको संयुक्त मञ्च एउटा गठन गर्नुभएको छ। उहाँको सभापति हाम्रा अनुप छेत्री हुनुहुन्छ है। उहाँको नेतृत्वमा आजको सभा सम्पन्न भयो र आजको सभाले सिङताम चियाबारीको मालिकले जुन अन्यलतापूर्ण नोटिफिकेसन गरेर बगान बन्द गरेर गएका छन्, उक्त नोटिफिकेसनमा न त बगान पूर्ण रूपले लकआउट भएको स्पष्ट छ, न त सस्पेन्सन अफ वर्कको नै स्पष्टता छ। र यो अस्पष्ट रूपमा यो नोटिफिकेसन गरेर जब मालिक गएपछि बगानमा अन्यलतापूर्ण स्थिति अहिले सृजना भएको छ। त्यो बगान क्लोज पनि भन्न मिल्दैन, त्यो बगान चालु पनि छ भन्न मिल्दैन। र त्यहाँका जुन चौकीदारहरू छ उनीहरूलाई खटाउने उसको कुरा छ है। एकपट्टि जिएलसी एलसीलाई सोद्धा बगान बन्द, अर्कोपट्टि फेरि तल अर्कै माहौल छ। र तपाईँहरूले देख्नुभयो सिङतामको अशान्ति स्थिति त तपाईँहरूलाई थाहा छ। हिजो अस्ति मात्र त्यहाँको रिसोर्टहरू जलेर गयो है। र उक्त बगानमा अहिले एकदम त्रासको माहौल छ अनि श्रमिकहरू अन्यलतामा छ। र यो अन्यलतापूर्ण माहौललाई कसरी त्यसबाट उँभो उठ्नुपर्ने र बगानलाई कसरी सुचारू रूपमा चलाएर लानुपर्ने भन्ने बारे आज व्यापक रूपमा चर्चा भएको छ। र आज ट्रेड युनियनका सम्पूर्ण प्रतिनिधिहरू हाम्रो Suraj Subba, DK Gurung, Pranay Sherpa, SK Lama, NB Khawas है, सबैजना नै आजको सभामा उपस्थित हुनुहुन्थ्यो। साथमा यहाँ सिङताम टी स्टेटका 13 वटा समाजका प्रतिनिधि लगायत हाम्रा ग्राम पञ्चायत प्रधान, हाम्रा सभासद सबै हुनुहुन्थ्यो। र आजको सभामा एकदम थरो रूपमा चर्चा भयो। उक्त चर्चामा एउटा ट्रेड युनियन भनेको एउटा मतलब मालिक सरकार र श्रमिक बीचको एउटा साँगो भएकोले गर्दा ट्रेड युनियन रूपमा ज्यादा भार आएको छ। र हामी सबै मिलेर नै अब आइन्दा रूपमा यो बगानलाई कसरी खोल्नुपर्ने, बगानमा धेरै लाइबिलिटिजहरू छ है। 1999 97 देखिको लिएर ग्रेजुटीहरूको समस्या छ, त्यहाँ पिएफको समस्या छ, रिक्रुटमेन्टको समस्या छ। उक्त समस्याको निम्ति के गर्नुपर्ने, अनि त्यो मालिकले छोडेर गएको हो भने उसले टोटली रूपमा बगान क्लोज भएको एउटा नोटिफिकेसन टाल्नु पर्यो, तब मात्र श्रमिकहरूलाई हामी केही भए पनि सरकारबाट फौलाइको सहुलियत छ, उक्त विषयहरूमा बात गर्न हामीलाई सजिलो हुन्छ, त्यो कुरा पनि छैन। र यो बगानलाई चाहिँ अब उपरान्त झट्टैभन्दा झट्टै खोल्नुपर्छ भन्ने हाम्रो माग हो। र खोल्नको निम्ति हामी ट्रेड युनियनको पक्षबाट हामी सम्पूर्ण ट्रेड युनियन मिलिकन समन्वय मञ्चले नै चिठी पत्रचार गर्नेछौँ है लेबर डिपार्टमेन्टतिर, र उक्त बगानको समस्या झट्टैभन्दा झट्टै सल्टाउनुपर्छ। अनि त्यो समस्या नसल्टिन्जेलसम्म त्यहाँको जुन जमिनको जुन सेक्युरिटी छ त्यो प्रब्लम भएर गएको छ, त्यहाँको फ्याक्ट्रीको सेक्युरिटी छ, उक्त सेक्युरिटीको लागि हामी सरकारसँग वार्ता गर्नेछौँ। कानुनी रूपमा सेक्युरिटीको लागि प्रशासनले खटाउनुपर्छ त्यहाँ पुलिसहरू। अहिले हाम्रो सभासद जीको एउटा कोसिसले गर्दाखेरि त्यहाँ 2 जना सेक्युरिटी राखिएको छ, राति 3 जना।
राति र बिहानको निम्ति है, उनीहरूले आफ्नो व्यक्तिगत रूपमा सहयोग गरेर त्यहाँ राखिरहेको छ। अब त्यसरी कहिलेसम्म चल्ने? र सरकारले कानुनी रूपमा नै प्रशासनिक रूपले नै त्यहाँनिर मतलब त्यसको सेक्युरिटीको व्यवस्था गर्नुपर्छ। किनभने फ्याक्ट्री हेर्नुहोस्, फ्याक्ट्री त मालिकको होइन, फ्याक्ट्री मालिकको होइन, चियाबारी मालिकको होइन, त्यहाँ कागजपत्र मालिकको हुँदैन, त्यहाँनिर सबै श्रमिकको हुन्छ र त्यसलाई जोगाउने जिम्मा श्रमिकको हो। अनि कानुनले यसलाई सहयोग पुर्याउनुपर्छ र त्यसलाई सहयोग पुर्याएर त्यो एकदम फ्याक्ट्रीहरू सुरक्षित राख्नुपर्छ र त्यसको निम्ति हामी अघि बढ्ने आजको सभामा निर्णय लियो। दोस्रो कुरा इन्क्लोजमेन्टको कुराहरू छ। इन्क्लोजमेन्ट कुराहरूको आउँदाखेरि हेर्नुहोस्, धजे टी स्टेटको अघि कुरा निक्ल्यो है, 27 वर्ष बन्द भएको बगान, त्यहाँको श्रमिकहरूले एउटा गाछ काटेन, केही गरेन, लास्टमा गएर खोलियो र त्यहाँको गार्डनलाई सुरक्षित राख्नुको निम्ति हाम्रो सामाजिक रूपमा पनि प्रयास गरिने, संयुक्त मञ्चले पनि प्रयास गर्ने अनि प्रशासनिक रूपमा पनि हामी कुन प्रकारले त्यसलाई बचाउनुपर्छ त्यो प्रयास गरिने। र फर्दर कुनै मालिक आउँछ भनेदेखि, यदि नयाँ मालिक आउँछ या पुरानै मालिक आउँछ भनेदेखि पनि पहिला सिङतामको श्रमिकहरूको प्रत्येक लाइबिलिटिज उनले बेहोरेको हुनुपर्छ, दिएको हुनुपर्छ है। लाइबिलिटिज दिएर मात्रै त्यो बगानमा पस्न हामी दिनेछौँ। र आउने जुन नयाँ मालिकहरू आउँछ भने उक्त मालिकको सबै कुरो चेक गरेर मात्रै उसको लाइबिलिटिज दिने, उसको योग्यता छ कि छैन, त्यो मालिक इन्डस्ट्रियलिस्ट पक्का हो कि होइन। किनभने यो हामीले धेरै नै तकलिफ झेलेको छौँ कि यो नयाँ नयाँ मालिक त आउँछ तर झ्यालमुरी मालिकहरू आज चलायो, बोनससम्म चलायो, फर्स्ट प्लस उठाएर गयो, सेकेन्ड प्लस उठाएर गएपछि मालिक हराउँछ, त्यहाँदेखि बोनस दिने बेलामा मालिक खोज्दा पनि पाइँदैन। त्यो स्थिति चाहिँ नहोस् र सिङताम बगानलाई फर्दर सुचारू गर्नुपर्छ भनेदेखि नयाँ प्रकारले है, नयाँ रूपमा सरकारी रूपमै नै सरकारले नै एउटा राम्रो सुयोग्य मालिक लिएर चलायो भने सिङतामको हरेक लाइबिलिटिज दिएर चलायो भने हामी स्वागत गर्छौँ। र पुरानै मालिकले यदि चलाउन चाहन्छ भने उसले सर्वप्रथम सबै त्यहाँको लाइबिलिटिजहरू दिएको हुनुपर्छ भन्ने आजको सभामा निर्णय लियो। र जति पनि यहाँ संयुक्त मञ्चले दिएको जति पनि हामीलाई कुराहरू छ है, उनीहरूले जति पनि हामीलाई रेस्पोन्सिबिलिटी दिएको छ, हामी सबै त्यो व्यवहारमा तयारी छौँ। अनि आज संयुक्त मञ्चमा ट्रेड युनियनको दुई दुईजना प्रतिनिधि सबै ट्रेड युनियनले दिएका छन्, उनीहरू माझमै नै यो सबै कुरो डिस्कस हुनेछ। अनि फर्दर जो मिटिङहरू हुन्छ त्यो मिटिङहरूमा संयुक्त जुन समिति छ उनीहरूलाई सामेल गराउनुपर्छ सरकारले, अनि उनीहरूकै पहलमा उनीहरूसँग डिस्कस गरेर फर्दर मालिक आउँछ या कुनै पनि केही हुन्छ भने, डेभलपमेन्ट हुन्छ भने उनीहरूसँग मिटिङ गरेर मात्र।
नमस्कार, म अनुप केसी, सिङताम युनाइटेड फोरमका संयोजक र आज सम्पूर्ण ट्रेड युनियनका सेन्ट्रल कमिटीका नेतृत्ववृन्दसँग सभा बसियो। यो सभा अति नै एउटा सफलीभूत भएको म अनुभव गर्छु र यहाँ हाम्रा ग्राम पञ्चायतका प्रधान चेली पनि हुनुहुन्छ र उहाँले पनि उपस्थित दिनुभयो र अन्य मेम्बरहरूले पनि उपस्थिति दिनुभयो र त्यसले गर्दा यो आजको सभा अति नै सौहार्दपूर्ण वातावरणमा सम्पन्न भयो। र किनभनेदेखि सिङतामको जुन अवस्था छ, मालिकले दसैँको मुखमा 5 दिन अगाडि बन्द गरेर गयो चियाबारी। यसले गर्दा त्यहाँको चियाबारीका मजदुरहरू बिल्लीबाट भए र एउटा महान चाड दसैँ मनाउनु असक्षम भए त्यहाँका मजदुरहरू, जुन बोनस पाउने आशामा थिए, तर न त बोनस न त खर्च बनाएर यो हाम्रो मालिक, वर्तमान मालिक मोहन चिडीमार भागे र त्यसले गर्दा त्यहाँ जुन प्रकारको माहौल अहिले सिर्जना भएको छ र त्यहाँ दुई तिनवटा पनि अप्रिय घटनाहरू घट्यो, जस्तै रिसोर्टहरू डढे है, कसले डढायो त्यो आजसम्म पत्ता लाग्न सकेको छैन। न मालिकले नै डढायो, जसले चाहिँ 3-4 दिन डढ्नु, 3-4 दिन अगाडि 3 गाडी जस्तो सामान लोड गरेर लगेको थियो अरे। यो हाम्रो मजदुरहरूले एउटा भनेको हामीलाई र यसले गर्दा यो विषयवस्तु अर्कै विषयवस्तु भयो। र चियाबारीको विषयमा के छ भनेदेखि हाम्रो सिधा भनाइ छ, हाम्रो मजदुरहरूले जुन दुःख पाएको छ र दुःख पाउँदै आइरहेको छ कति वर्षदेखि, यो चिडीमार एउटा मालिकले लिइसकेपछि। र यसरी दुई तीनपल्ट बन्द पनि भयो चियाबारी। र यो पालि चाहिँ अत्यन्त दुःख लाग्दो कुरो दसैँको 5 दिन अगाडि बन्द गरेर गयो। र त्यसले गर्दा हामी के चाहन्छौँ भने मालिक आउँछ भनेदेखि पनि हाम्रो जुन बाँकी छ मजदुरहरूको 1994 सालदेखिको ग्रेजुएटी बाँकी छ र विभिन्न बाँकी त्यो पूर्ण गरेपछि मात्रै हामी चियाबारीमा घुस्न दिन्छौँ। र अन्य मालिकले लिन्छ भने पनि त्यो हाम्रो पुरा गरेको हुनुपर्छ, यो हाम्रो सिधा कुरा छ। र यदि कमान खोल्दैन भनेदेखि पनि हामीलाई स्पष्ट भन्नु पर्यो कमान बन्द भयो। र त्यो त्यतिन्जेल त्यो विषयवस्तुमाथि फेरि यो एउटा सेन्ट्रल कमिटी र यो एउटा हाम्रो सिङतामको सामान्य कमिटी बसेर हामी के निर्णय गर्नुपर्छ त्यो विषयमाथि खोल्दैन भने पनि त्यो एउटा निर्णय गर्छौँ हामी। र कुन प्रकारले चियाबारीलाई सुचारू रूपमा लानुपर्छ त्यो माथि पछिबाट निर्णय हुनेछ। र हाम्रो जुन प्रकारको चियाबारीको मजदुरहरूलाई, सिङतामको मजदुरहरूलाई हामी के भन्नु चाहन्छौँ भने दुई तिनजना व्यक्तिहरूले अफवाह फैलाउँदैछ, वाहियात कुरा गर्दैछ र जुन कुरा चाहिँ के नयाँ मालिक आउँदैछ र नयाँ मालिकले लिने कुरा छ, यो वाहियात कुरा हो। यो माथि कुनै पनि दिग्भ्रमित नहुनुहोस्। तपाईँहरूलाई जुन कुरा भन्छ सत्य कुरा सम्पूर्ण सेन्ट्रल कमिटीको केन्द्र कमिटी र यो सिङतामको युनाइटेड फोरम जुन गठन भएको छ त्यसकै माध्यमबाट तपाईँहरूलाई भन्नेछ के हुँदैछ चियाबारीमा, वर्तमान अवस्था के छ, यो कुरा तपाईँहरूलाई यही कमिटीको माध्यमद्वारा तपाईँहरूलाई हामी जनाउनेछौँ। र तपाईँहरू यो दुई चारजना मान्छेले फेसबुकमा दुई चारवटा वाहियात कुराहरू लेख्दैमा तपाईँहरू विश्वास नगर्नुहोस्। यो तपाईँहरूलाई हामी विश्वास दिलाउँछौँ कि हामी यही कमिटीद्वारा तपाईँहरूलाई विशेष जानकारी दिइरहेका हुनेछौँ। र त्यसले गर्दा हामी तपाईँहरूलाई के भन्न चाहन्छौँ भनेदेखि तपाईँहरूलाई अपिल गर्न चाहन्छौँ, चियाबारीलाई बचाउनुको निम्ति कसैले पनि गाँस नउखाल्ने, गाँस नकाट्ने, जमिन अकुपाई नगर्ने, किनभनेदेखि यो हाम्रो एउटा समाज अथवा सम्पत्ति हो। यसलाई बचाउनको निम्ति तपाईँ हामी सबै एकमुष्ट भएर अगाडि बढिदिने आह्वान गर्दै मेरो तपाईँहरू समक्ष यही भनाइमा मेरो भन्नु शेष गर्दछु। धन्यवाद।
मनोरञ्जनमूलक भिडियो साथै वरिपरिका खबर हेर्नका निम्ति यस च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला।